प्रेमलाई बिहेमा परिणत गर्ने फिल्मी जोडी। चलचित्र क्षेत्रमा लागेका कलाकारको प्रेम र विवाह लामो समय टिक्दैन भनिन्छ। केही उदाहरणले यो तर्कलाई सत्य साबित पनि गरेको छ। तर चलचित्रको पर्दामा देखिने धेरै यस्ता कलाकार छन् जसले आफ्नो प्रेमलाई बिहेमा परिणत गरेर रमाइरहेका छन्। प्रेम दिवसको अवसर पारेर हामीले यहाँ केही यस्ता जोडीको चर्चा गरेका थियौं जसले आफ्नो प्रेमलाई बिहेमा परिणत गरेका छन्। राजेश हमाल र मधु भट्टराई। नायक राजेश हमाल र मोडल मधु भट्टराईको प्रेम करिब 7 वर्ष चलेको थियो। 7 वर्षसम्म गुपचुप प्रेम गरेका हमालले केही वर्ष अगाडि मात्र मधुसँग बिहे गरेका थिए। हमाल र मधु अहिले सुखद दाम्पत्य जीवनमा रमाइरहेका छन्। आर्यन सिग्देल र सपना भण्डारी। नायक आर्यन सिग्देल र सपना भण्डारीले पनि केही वर्ष प्रेम गरे। आर्यनले सपनासँगको प्रेमलाई सार्वजनिक गरेको केही समयपछि उनीसँग बिहे गरेका थिए। अहिले आर्यन र सपनाले छोरालाई जन्म दिइसकेका छन्। वर्षा राउत र सञ्जोग कोइराला। नायक सञ्जोग कोइराला र नायिका वर्षा राउतको प्रेम करिब 6 वर्ष चल्यो। 6 वर्ष लामो प्रेम सम्बन्धलाई उनीहरूले गएको वर्षको प्रेम दिवसको दिन विवाहमा परिणत गरेका थिए। सञ्जोग र वर्षाको प्रेम जति प्रिय थियो, बिहेपछि पनि उनीहरूको जोडीको प्रेममा कुनै परिवर्तन आएको छैन। निशा अधिकारी र शरद विश्वाकर। नायिका निशा अधिकारी र क्रिकेटर शरद विश्वाकरको प्रेम केही समय चल्यो। मिडियामा प्रेमको खबर खुबै आएपछि यो जोडीले ब्रेकअपको हल्ला समेत फैलाएको थियो। तर पछि यो जोडीले बिहे गरेको थियो। बिहेपछि निशा अमेरिका हानिन्। अमेरिका नै गएर उनले छोरालाई जन्म समेत दिएकी छन्। रिचा शर्मा र दिपेक्ष राणा। नायिका रिचा शर्मा र व्यवसायी दिपेक्ष राणाको प्रेम सम्बन्ध करिब 2 वर्ष चल्यो। 2 वर्ष लामो प्रेम सम्बन्धलाई यो जोडीले यो वर्षको मंसिर महिनामा बिहेमा परिणत गरेको हो। रिचा र दिपेक्षले जिन्दगीको लामो यात्रा गर्ने कसम खाएका छन्। स्वस्तिमा खड्का र निश्चल बस्नेत। उसो त नायिका स्वस्तिमा खड्का र निर्देशक निश्चल बस्नेतले लामो समय प्रेमको यात्रा गरेनन्। सामाजिक सञ्जालबाट सुरु भएको बोलीचाली केही समय प्रेममा परिणत भयो र उनीहरूले बिहे गरे। बिहेपछि यो जोडी अहिले आदर्शको रूपमा परिचित छ। दुवैजना चलचित्रमा सक्रिय छन्। गरिमा पन्त र हरि सिलवाल। नायिका गरिमा पन्तले युरोपमा रहेर व्यवसाय गर्दै आएका व्यापारी हरि सिलवालसँग केही वर्ष प्रेम गरिन्। हरि र गरिमाले आफूहरूको गहिरो प्रेमलाई बिहेमा परिणत गरे। अहिले गरिमा हरिसँगै युरोपमा छिन्। युरोप लागेसँगै गरिमाले चलचित्र यात्रालाई पनि विश्राम दिएको अवस्था छ। रेणसा राई, प्रज्वल शमशेर राणा। निर्देशक तथा कोरियोग्राफर रेणसा वान्तना राई र निर्माता तथा हल व्यवसायी प्रज्वल शमशेर राणाको प्रेम पनि चलचित्र क्षेत्रका लागि चर्चाको विषय बनेको थियो। यी दुई पनि लामो समय प्रेम सम्बन्धमा रहेका थिए। यो जोडीले आफूहरूको प्रेम सम्बन्धलाई गएको वर्ष बिहेमा परिणत गर्यो। अहिले यी दुई चलचित्र सम्बन्धी काममा बढी व्यस्त छन्। सीताराम कट्टेल र कुञ्जना घिमिरे। हास्य कलाकार जोडी सीताराम कट्टेल तथा कुञ्जना घिमिरेले सिरियलमा काम गर्दा गर्दै एकअर्कालाई मन पराएका थिए। दुवैले एकसाथ जीवन अगाडि बढाउने निर्णय पनि गरे। सिरियलमा काम गर्दा गर्दै सुरु भएको यी दुईको प्रेम सम्बन्ध पछि बिहेमा परिणत भएको थियो। अहिले यो जोडी समाजसेवा तथा चलचित्रमा अभिनय गर्नमा व्यस्त छन्। दीपिका परसाई र दिवाकर भट्टराई। नायिका दीपिका परसाई र निर्देशक दिवाकर भट्टराईको प्रेम सम्बन्ध 4 वर्षभन्दा बढी समय चल्यो। यी दुईले एकअर्कालाई मन पराएसँगै दीपिकाको चलचित्र करियर पनि सुरु भएको थियो। चलचित्रमा लागेको केही समयमै दीपिकाले दिवाकरसँग कोर्ट म्यारिज गरेकी थिइन्। पछि यो जोडीले परम्परागत शैलीमा बिहे गर्यो। यी बाहेक चलचित्रमा काम गर्ने यस्ता थुप्रै कलाकार छन् जसले आफ्नो प्रेमलाई बिहेमा परिणत गरेर रमाइरहेका छन्। निर्माता सुनिल कुमार थापा र नायिका झरना थापा, नायिका सञ्चिता लुइटेल र नायक निखिल उप्रेती यसको उदाहरण हुन्। यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौं।